बाणगंगा नगरपालिका 9 स्थित कपिलधाममा धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्वलाई अझ सशक्त बनाउन ब्रह्मवैहर्त पुराण महायज्ञको मंगलबार पाँचौं दिन भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ। बाँकी समाचार अबको क्रममा। बाणगंगा नगरपालिका 9 स्थित कपिलधाममा धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्वलाई अझ सशक्त बनाउन ब्रह्मवैहर्त पुराण महायज्ञको मंगलबार पाँचौं दिन भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। यो महायज्ञ कपिलमुनि वैदिक संस्कृति गुरुकुलको संरक्षण, प्रवर्धन र उन्नतिको उद्देश्यले आयोजना गरिएको हो। महायज्ञका प्रमुख वाचकका रूपमा प्रख्यात आध्यात्मिक वक्ता पण्डित ऋषिकेश उपाध्याय रहनु भएको छ। उहाँले धार्मिक प्रवचन मार्फत भक्तजनहरूलाई वैदिक ज्ञान र संस्कृतिको महत्त्वबारे जागरुक बनाउँदै आउनु भएको छ। कार्यक्रम अन्तर्गत विभिन्न धार्मिक र सांस्कृतिक गतिविधिहरू जस्तै हवन, प्रवचन, सत्सङ्ग तथा पूजाआजा भइरहेका छन्। यी गतिविधिहरूले धार्मिक वातावरणलाई थप पवित्र बनाउनुका साथै सहभागीहरूलाई आध्यात्मिक ऊर्जा प्रदान गरिरहेको बताइएको छ। महायज्ञ आयोजना गर्ने परम्परा अनुसार यस वर्ष पनि कार्यक्रमलाई भव्य र सफल बनाउन मूल आयोजक समितिका संयोजक भीमप्रसाद सापकोटाका अनुसार महायज्ञले कपिलधामको विकासमा ठूलो योगदान पुर्याउने विश्वास गरिएको छ। धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्वलाई प्रवर्धन गर्दै कपिलधामलाई थप आकर्षक धार्मिक केन्द्रका रूपमा स्थापित गर्ने महायज्ञको उद्देश्य रहेको छ। महायज्ञमा विभिन्न क्षेत्र र समुदायका भक्तजनहरूको उल्लेखनीय सहभागिता रहेको छ। आयोजकहरूले सबै क्षेत्र र समुदायका मानिसलाई कार्यक्रममा सहभागी भई धार्मिक तथा सांस्कृतिक महत्त्वलाई संरक्षण गर्न आह्वान गर्नुभएको छ। महायज्ञको पाँचौं दिन कपिलधाम भएको महायज्ञका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका माननीय सांसद तथा विशेषाधिकार समितिका सभापति गिरिधारीलाल नेउपानेले यस धामको विकासको लागि सहयोग गर्ने कुरा बताउनु भएको थियो। यो धार्मिक महायज्ञ मङ्सिर 21 गतेदेखि सुरु भई 28 गतेसम्म सञ्चालन हुनेछ। महायज्ञले कपिलधामको ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्वलाई थप उजागर गर्दै यहाँको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। यस महायज्ञले नजिकका क्षेत्रका मात्र नभई टाढा टाढाबाट पनि भक्तजनलाई आकर्षित गरिरहेको छ। कपिलधाम जस्ता धार्मिक स्थलहरूको संरक्षण र प्रवर्धन गर्न यस्ता कार्यक्रमहरूले दीर्घकालीन प्रभाव पार्ने विश्वास आयोजकहरूको रहेको छ।